नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को मिति नजिकिँदै गर्दा आम जनतामा एउटा कौतूहलता पनि जागिरहेको छ कि नयाँ र वैकल्पिक भनिएका राजनैतिक दलहरू एक ठाउँमा आउलान्, अझै पनि त्यो आउने सम्भावना छ या छैन, या त यी नयाँ र वैकल्पिक भनिएका राजनैतिक दल र तिनका नेताहरू अलग अलग बाटोबाट नै हिँड्छन् र यिनीहरूले पुराना र स्थापित भनिएका राजनैतिक दलहरूलाई नै फाइदा पुर्याउँछन्। यति बेला जुन प्रश्न आम जनताका मनमा उब्जिएको छ त्यही प्रश्न आज हामी उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य डाक्टर विशाल कुमार भण्डारीसँग गर्दैछौँ र सँगसँगै उज्यालो नेपाल पार्टीमा उहाँको आबद्धताका विषयमा कुरा गर्नुपर्दा उहाँको पारिवारिक पृष्ठभूमि कम्युनिस्ट पृष्ठभूमि हो। त्यो पृष्ठभूमिको एकजना व्यक्ति किन यतातिर भन्ने प्रश्न पनि उहाँसँग रहनेछ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
मैले सुरुमा चाहिँ यहाँलाई सोधेँ कि तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा गर्दा तपाईँको पृष्ठभूमि चाहिँ कम्युनिस्ट होइन, तपाईँको पिताजी लामो समय जो कम्युनिस्ट राजनीतिमा रहनुभयो, सम्भवतः अहिले पनि हुनुहुन्छ या के हुनुहुन्छ थाहा छैन मलाई चाहिँ। तपाईँ चाहिँ त त्यो कम्युनिस्ट पृष्ठभूमिको एकजना युवा यो उज्यालो नेपाल पार्टीतिर तपाईँ संस्थापक केन्द्रीय सदस्यका रूपमा नै तपाईँ रहनुभयो। तपाईँको यतातर्फको आकर्षण चाहिँ के कारणले र कम्युनिस्ट पार्टीहरूसँगको त्यो विकर्षण चाहिँ के कारणले?
एकदम धन्यवाद। मेरो बा लामो समयसम्म राजनीति गर्नुभएको, उहाँ चाहिँ लगभग 36 सालबाटै भूमिगत राजनीति गर्नुभएको। हामी नजन्मिँदैखेरि हाम्रो घरबाट कम्युनिस्ट राजनीति सुरु भएको हो। मैले थाहा पाउँदादेखि नै हामीलाई आदर्शको रूपमा कम्युनिस्ट पार्टी चाहिँ साह्रै राम्रो, हामी कम्युनिस्ट पार्टीमा किन लाग्ने भनेर बा मात्रै होइन, मेरो आमा, हजुरआमा, दिदीहरूले समेत त्यही कुरा सिकाउनुहुन्थ्यो। र मलाई के लाग्थ्यो भने एउटा मात्रै सत्य छ, त्यो भनेको कम्युनिस्ट पार्टी सत्य छ, त्यसैले समाज रूपान्तरण गर्छ भन्ने लाग्थ्यो। जब म आफूले अध्ययन गर्दै गएँ, म क्रमशः ठुलो हुँदै जाँदाखेरि के देखियो भने कम्युनिस्ट पार्टीमा विभिन्न खालका विचलनहरू देखा परे। त्यहाँ पनि सामदाम दण्डभेद जुन खालको पुँजीवादी राजनीति छ पहिलेदेखि, जसको आलोचना कम्युनिस्ट पार्टीले गर्दै आएको थियो, त्यही पुँजीवादी शैली चाहिँ कम्युनिस्ट पार्टीमा देखा पर्यो। र त्यो पुँजीवादी कम्युनिस्ट जुन खालको राजनीति छ, त्यो राजनीतिले कम्युनिस्ट पार्टीलाई पनि छोडेन। र जे जे खालका हामी आलोचनाका कुराहरू गर्छौँ कम्युनिस्ट पार्टीप्रतिको, त्यो कुरा चाहिँ आफैले व्यवहारमा भोग्ने खालको अवस्था बन्यो, जहाँ तपाईँको यो पैसाको प्रभाव, इमानको भन्दा पनि तपाईँको अलिकति गुटको, विचारको भन्दा प्रभावको, विचारको भन्दा तपाईँको पदको सिद्धान्त गौण खालको बन्ने जुन अवस्था देखा पर्यो, त्यसले अनन्त के समग्रमा के देखायो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी र अरू कुनै पार्टीमा खासै अन्तर छैन। र म आफैले पछिल्लोचोटि अध्ययन गर्दै आउँदाखेरि कम्युनिस्ट पार्टीले जुन एजेन्डा उठाउँदै आएको छ त्यो मात्रै होइन, तपाईँको फिलोसफी भनौँ न, सिद्धान्त पोस्ट फिलोसफी भइसक्यो, सत्य ट्रुथ भन्छौँ त्यसलाई पोस्ट ट्रुथ भइसक्यो, मोडर्निजम हेर्नुहुन्छ भने पोस्ट मोडर्निजम भइसक्यो। अब हामीले भन्दै गरेको एउटै सत्य, एउटै राजनीति, एउटै विचार, जुन खालको हाम्रो चाहिँ एउटै मात्रै सत्य हो भन्ने खालको जुन पुरानो चिन्तन र चेतना थियो त्यो कम्प्लिटली चेन्ज भयो। र अहिले तपाईँलाई भन्दै गर्दाखेरि जनतामा यति धेरै सिद्धान्तको कुरा गरियो, यति धेरै वादको कुरा गरियो, यति धेरै विचारको कुरा गरियो, सम्पूर्ण पार्टीहरू वाद विचारको कुराकानी गर्दै गर्दाखेरि जनताको जीवनमा चाहिँ परिवर्तन भएन। त्यसो भएको हुनाले अब नयाँ ढङ्गले सेवा प्रवाह, जनतालाई प्रभावकारी सर्भिस डेलिभरीको काम गर्नुपर्छ भनेर मैले चाहिँ कम्युनिस्ट पार्टीमा एउटा खालको सिन्डिकेट पनि छ, त्यहाँबाट यो कुरा सम्भव छैन भनेर म यता लागेँ।
तपाईँलाई यस्तो लाग्यो नेपालको सन्दर्भमा यहाँका कम्युनिस्ट पार्टीहरू भनेका भ्रम रहेछन्, हो?
कम्युनिस्ट पार्टीले एउटा खालको चाहिँ प्रभाव त कायम गरेका छन्, तर नेपालका कम्युनिस्ट पार्टी कम्युनिस्ट रहेनन्।
भ्रम हो?
एक खालको भ्रम नै नभनौँ त्यसलाई, तर उहाँहरूले जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरा पुरा नहुँदाखेरि त्यो भ्रम जस्तै अवस्था चाहिँ बनेको छ।
अहिले तपाईँको पिताजी चाहिँ के उज्यालो नेपालमा हुनुहुन्छ कि या कम्युनिस्ट पार्टीमै हुनुहुन्छ कि के हुनुहुन्छ? मैले किन पनि अलिकति पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउन चाहेँ भने एउटा लामो राजनैतिक जो विरासत होइन पनि हो तपाईँको, जो पारिवारिक पृष्ठभूमिको सन्दर्भमा मैले जो कुराकानी गरेँ पृष्ठभूमि विरासतको विषयमा, केमा हुनुहुन्छ अहिले? नाम पनि भन्नु, शिव भण्डारी होइन?
बा चाहिँ दोलखाको सचिव हुनुहुन्थ्यो पुरानो, त्यसपछि अनुशासन आयोगको सदस्य हुनुभयो एमालेकै, त्यसपछि तपाईँको पोलिट ब्युरो सदस्य हुनुभयो नेकपा समाजवादी माधव नेपालहरूको पार्टीमा। त्यसपछि अहिले चाहिँ माधव नेपालहरूले जसरी पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु हो, त्यसपछि उहाँ चाहिँ म स्वतन्त्र बस्छु भनेर भन्नुभएको छ। अब तपाईँले जुन कुरा मलाई इङ्गित गर्नुभएको छ, अब छोरा उज्यालो नेपाल पार्टीमा बा कता हुनुहुन्छ भनेर भन्दाखेरि मैले बालाई, बा के छ तपाईँको विचार, मैले यसो गर्ने भएँ भनेर भनेको थिएँ। यद्यपि उहाँ र मैले सल्लाह गरेर निर्णय गरेको होइन, यो मेरो एकल निर्णय हो। र बालाई मैले त्यसो भन्दाखेरि बाले प्रश्न बुझ्नुभयो, मैले इङ्गित गर्न खोजेको कुरा बुझ्नुभयो र बाले के भन्नुभयो भने मैले इतिहासदेखि कम्युनिस्ट पार्टीको राजनीति गरेँ, मैले राजनीति जितेँ, पदका कुराहरू तपसिलका कुरा रहे, मैले के पाएँ पाइनँ भन्ने कुरा, तर म जीवनको उत्तरार्धमा छु, म मर्ने बेलामा कम्युनिस्ट पार्टीको झन्डा ओढेर मर्छु, म कम्युनिस्ट पार्टी चाहिँ छोड्दिनँ, म एउटा सामान्य सदस्य स्वतन्त्र कम्युनिस्ट नेता भएर बस्न चाहन्छु भनिसकेपछि मैले बाको त्यो विचारलाई एकदम सम्मान गर्दै थप कुराकानी गर्न चाहेन। यद्यपि मेरो अहिले पनि कुनै निर्णय गर्दाखेरि, राजनीतिक विश्लेषण गर्दाखेरि बुवा यस्तो छ के हो भनेर म सोध्छु र बुवाले एकदमै तटस्थ ढङ्गले मलाई गाइडेन्स चाहिँ गर्नुहुन्छ। उहाँको गाइडेन्स छत्रछाया चाहिँ छ,
अनि तपाईँ यता उज्यालो नेपाल पार्टीको यो संस्थापक केन्द्रीय सदस्य होइन, यो इमानको राजनीतिका विषयमा कुरा गर्दा कि मैले तपाईँको पार्टी जो चाहिँ सक्रिय रूपमा त्यो खोल्नका लागि त्यो पर्दा पछाडिबाट भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व जो अहिले मन्त्री हुनुहुन्छ कुलमान घिसिङ होइन, इमानको राजनीतिका विषयमा कुरा गर्दा उहाँको सन्दर्भ मैले यहाँ जोड्न चाहेँ। यो पार्टी कुलमान घिसिङको सक्रियतामा खुलेको पार्टी हो होइन, यो त हो नि, हो।
एकदमै हो।
तर कुलमान घिसिङ जसले यो मेरो पार्टी हो भनेर भन्न सक्नु भएको छैन, उहाँ पर्दा पछाडिबाट पार्टीका गतिविधिमा लागिरहनु भएको छ। सम्भवतः उहाँलाई यति बेला त्यो खाइपाई आएका तीनवटा जो मन्त्रालय छन् त्यसका त्यो कुर्सी अलि न्यानो भएर पनि होला होइन। यो अलिकति नैतिकताको कुरा गरिरहँदा नि अबको राजनीति भन्नेको चाहिँ पारदर्शी होइन, यो नैतिकवान यो त्यो भनेर तपाईँहरूले भनिरहँदा कुलमान घिसिङका प्रति चाहिँ कोही कोही बेला मनमा चाहिँ प्रश्न उठ्छ कि उठ्दैन? ल भन्नुहोस् त, यो
डेफिनेटली यो प्रश्न धेरै साथीहरूले गर्दै आउनुभएको प्रश्न हो र यो प्रश्न हामीले मन्त्रीज्यूलाई पनि हामीसँग धेरै पटक छलफल हुँदाखेरि हामीले यो इन्डिकेट पनि गरेका छौँ र उहाँ अहिले चाहिँ बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ।
कस्तो खालको बाध्यता छ उहाँलाई?
कस्तो छ भने उहाँ जुन खालको यो संवैधानिक सङ्कट अथवा भ्याकमको अवस्था थियो, त्यो भ्याकमको अवस्थामा एउटा समाजले पत्याउने मान्छे र समाजले विश्वास गरेको मान्छे क्याबिनेटमा जाने अवस्था बन्यो र त्यो बेलामा पनि सम्भवतः हामीलाई मात्रै होइन उहाँलाई पनि म पार्टी खोल्दैछु, म जाउँ कि नजाउँ भनेर आफैलाई पनि उहाँलाई निकै यो प्रश्नले एउटा खालको होइन अप्ठ्यारो अवस्था सिर्जना गरेको थियो। तर उहाँले के गर्नुभयो भने होइन, यो देशको आवश्यकता हो, यो राष्ट्रको आवश्यकता हो र यो राष्ट्रले चाहेको बखतमा एउटा नागरिकका हिसाबले, एउटा समाजले पत्याएको मान्छेका हिसाबले म जानुपर्छ, मैले सहयोग गर्नुपर्छ भनेर अन्तिम निर्णय लिनुभयो। र हामी त अगाडिदेखि नै पार्टी बनाउने भनेको थियौँ र अब समयले यो पछिल्लो जेनजी आन्दोलनले र नयाँ पुस्ताले यो पार्टीहरू जुन ढङ्गले चले, जुन आलोचना गरिएको छ त्योभन्दा पृथक पार्टी बनाउने भनेर हामीले अगाडिदेखि नै अभ्यास गरिरहेका थियौँ। त्यो सन्दर्भमा हामी पार्टी बनाएर जाने कुरामा त तपाईँको निसङ्कोच हामीले हिँड्नै पर्ने अवस्था रह्यो। तर उहाँ चाहिँ तपाईँको अगाडि आउन सक्ने अवस्था बनेन।
उहाँलाई अगाडि आउन केले रोकेको छ? त्यही मन्त्रीका केही थान कुर्सी यति होइन, त्योभन्दा बाहेकको सुन्नु न, त्योभन्दा बाहेकको के कुराले रोकेको छ एउटा?
होइन,
अनि अर्को चाहिँ तपाईँहरू पारदर्शिताको कुरा गर्नुहुन्छ कि अब वैकल्पिक भने त यस्तो उस्तो भनेर भन्नुहुन्छ, तर जसको प्रत्यक्ष कागजमा देखिनुहुन्न कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको, तर उहाँ नै हो मुख्य नायक नै उहाँ हो भनेर प्रस्तुत भने गरिएको छ कि उहाँलाई त्यो दुईतिर त्यो दुईटा डुङ्गामा त्यो खुट्टा राखेर हिँड्दा कति असजिलो भइरह होला होइन? अनि यो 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 कुरामा अलिकति तपाईँहरूले कसरी लिनुहुन्छ कि
होइन, तपाईँले भन्नुभएको डेफिनेटली यो हामी त प्रश्न गर्ने मान्छे होइन, तपाईँहरू जस्तो मान्छेले प्रश्न गरिराख्नु भएको छ। हामी पनि कहिलेकाहीँ उहाँलाई यो कुरा सोध्छौँ भने कतिको अप्ठ्यारो छ भन्दाखेरि उहाँ आफैलाई धेरै सकस छ। अब होइन, छोडौँ राज्यको एउटा चाहिँ दायित्व होइन, नछोडौँ तपाईँको यता पार्टी पनि समस्यामा छ।
सकस छ?
हामीले जुन खालको चाहिँ तपाईँको देशव्यापी अभियान उहाँसहित गर्दाखेरि उहाँ आफै अगाडि देखा परेर मान्छेहरू जोडिने कुरा, पार्टी बन्ने कुरा, मान्छेहरू आकर्षण हुने कुरा हामीलाई पनि एक खालको चुनौती चाहिँ छ। तर हामी उहाँले पनि के कुरा कम्प्रोमाइज गरिराख्नु भएको छ भने तपाईँको राजीनामा गर्दै हिँड्ने अवस्था बन्यो भने एउटा खालको संवैधानिक सङ्कट हुने हो कि अब समाजमा होइन जुन खालको
जस्तो कस्तो सङ्कट हुन्छ, एकजना मन्त्रीले हुन्छ नि कुलमान घिसिङले राजीनामा दिँदाखेरिको संवैधानिक सङ्कट के उत्पन्न हुन्छ र ल भन्नुहोस् त, के आउँछ?
होइन भनेको के हो भन्नुहुन्छ भने स्टिल अहिले पनि सिचुएसन तपाईँको स्थिर भइसकेको छैन, टर्मोइलमै छ अहिलेको राजनीतिक परिवेश पनि।
कुलमान घिसिङ सरकारमा नहुँदाखेरि धुन्दा नै हुन्छ र त्यस्तो केही?
मैले त्यो मैले त्यो भनिनँ, अनि टर्मोइल छ। अब उहाँले तपाईँको राजीनामा दिएर हिँड्दाखेरि अलिकति फरक खालको म्यासेज जाने हो कि भन्ने कुरा चाहिँ हामी भनेको अब सबै मन्त्रीहरूले छोड्दै जाने होइन, पार्टी बनाउँदै जाने, छोड्दै जाने, यो खालको चाहिँ अवस्था सिर्जना भयो भने अन्तिममा त हाम्रो प्रधानमन्त्री मात्रै बाँकी रहनुहुन्छ होइन।
कस्तो फरक खालको भनेको के भन्नुहोस् त, के हुन्छ?
त्यसो गर्दाखेरि पनि असहयोग गरेको ठहर छ कि भन्ने यो खालको डुवालिटी छ डेफिनेटली। र उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने जुन दिन म पार्टीमा लाग्छु, म जुन दिन मैले एउटा खालको चाहिँ होइन उज्यालो अभियानको उहाँ आफै परिकल्पनाकार हो, त्यसो हुँदाखेरि उहाँले यसलाई संरक्षण गर्नु, माया गर्नु, अभियानको रूपमा लैजानु स्वाभाविक छ। जुन दिन उहाँ पार्टीमा जोडिनुहुन्छ, पार्टीमा जोडिँदाखेरि उहाँले फर्मल्ली क्याबिनेट मिनिस्टर छोड्नुहुन्छ। त्यो चाहिँ निर्वाचन हुने सुनिश्चित भइसक्ने अवस्थामा त्यो उहाँले गर्नुहुन्छ। निर्वाचन चाहिँ भनेको अहिले भनेको
अझै सुनिश्चित भएको छैन र फागुन 21 भइसक्यो त, तय भइसक्यो त, के तपाईँको जो पार्टीका अदृश्य नेता कुलमान घिसिङलाई जो क्याबिनेटमा हुनुहुन्छ अझै चुनाव हुन्छ भन्ने उहाँलाई लागेको छैन कि के?
होइन, चुनाव चाहिँ उहाँले पटक पटक भन्नुभएको छ फागुन 21मा स्पष्ट रूपमा चुनाव हुन्छ। तर मैले यहाँ जोड्न खोजेको कुरा के हो भने उहाँ चाहिँ आफू जुन दिन उम्मेदवारको रूपमा घोषणा चाहिँ आफै अब भनौँ न हामी उम्मेदवारी मनोनयन गरेर दर्ता गर्छौँ, त्यो दिन उहाँले छोड्नुहुन्छ र उहाँ फुल फ्लेजमा आउनुहुन्छ। र तपाईँहरूले जसरी आम सञ्चार जगत र होइन केही पक्ष मानिसहरूले जसरी प्रश्न उठाउनु भएको छ, यो प्रश्नको निरूपण त्यही मितिबाट हुन्छ।
तपाईँहरूलाई कुलमान घिसिङलाई अगाडि सारेर राजनीति गर्दाखेरि सहज होला भन्ने लागेको होला तपाईँहरूलाई होइन, तर अहिले सुरुमा नै उहाँको यो दोधारे चरित्र भन्छन् कि कतिपयले, ताकि कुलमान घिसिङको जुन उचाइ थियो जसरी हेर्थे मान्छेहरूले, अहिले न सरकार छोड्न सक्ने अवस्था, न त्यो पार्टी माया मार्न सक्ने अवस्था, एउटा जुन यति बेलाको अन्तरिम सरकार नागरिक सरकारमा रहेर उहाँले जे गरिरहनु भएको छ नि, यसले गर्दाखेरि चाहिँ उज्यालो नेपाल पार्टी जन्मने बित्तिकै नै यसलाई एक खालको रोग लाग्यो भनेर भन्छन्। त्यस्तो लाग्दैन तपाईँहरूलाई?
त्यो मलाई चाहिँ के लाग्छ भने राजनीति कहिलेकाहीँ दोधारमा चल्छ, कहिलेकाहीँ स्पष्टतामा चल्छ र सामाजिक अवस्था जब टर्मोइल अवस्थामा रहन्छ कतिपय अवस्थामा राजनीति दोधारमा पनि चल्न सक्छ होइन। र सामाजिक अवस्था जब स्थिर हुन्छ त्यो बेलामा स्पष्टताका साथ अगाडि बढ्न सक्छ। अहिलेको अवस्था के हो भन्नुहुन्छ भने यो सामाजिक अवस्था चाहिँ के हुन्छ, कता जान्छ, कसो हुन्छ भन्दै गर्दाखेरि उहाँले सरकारबाट छोड्दाखेरि जुन खालको जनताको अपेक्षा थियो, सरकारका मन्त्रीहरूले चुनाव हुने कुरालाई स्पष्ट रूपमा सुनिश्चित गरेर बाहिर निस्किनु भयो भनेर जुन खालको म्यासेज उहाँले दिन चाहनु भएको छ त्यो कुरा पनि सुनिश्चित हुन्छ। र मैले तपाईँलाई के कुरामा चाहिँ अझै मोर क्लियर गर्न चाहेँ भने हामीले राजनीतिलाई एउटै बाटोमा सधैँभरि स्पष्टताको बाटोमा हिँडाउने कुरा त डेफिनेटली हो, तर समाजको अवस्था, राजनीतिक अवस्था, देशको अवस्थाले पनि केही न केही कुरा यस्ता कुराहरूमा निर्भर गर्छ। जहाँसम्म उहाँको कुरा छ, उहाँलाई पनि केही न केही सो प्रश्न हुन्छ नि, हामीले भन्दै गर्दाखेरि केही केही सो प्रश्नहरू हुन सक्छन्। त्यो सो प्रश्न आफैले आफूलाई कहिलेकाहीँ मनन गर्दै जाँदाखेरि दुईटा चाहिँ डुङ्गाको कुरा गर्नुभयो अघि तपाईँले होइन, यो प्रश्नहरूको कुराकानी गर्नुभयो, यो सबै कुरा चाहिँ मुलुकलाई सेवा गरौँ भन्ने हेतुले उहाँले त्यो गरिराख्नु भएको छ। यद्यपि उहाँलाई एउटा खालको सकसको अवस्था चाहिँ हामी बुझ्न सक्छौँ।
अब भनौँ न, कुलमान घिसिङले अरू जो कोही नेपालीले पार्टी खोल्न नपाउने भन्ने होइन, होइन? उहाँले प्रष्ट रूपमा नै सरकारमा रहँदा रहँदै पनि उहाँले पार्टीको अध्यक्ष या के हो त्यो पनि बन्न पाउनुहुन्थ्यो, होइन? त्यो पनि संवैधानिक रूपमा, कानुनी रूपमा कतै कहीँ कतै पनि छेकबार छैन क्यारे, होइन? तैपनि कस्तो के हेर्दाखेरि चाहिँ कस्तो असुहाइलो है, कति कति यो मान्छेहरूलाई कुलमान घिसिङ जस्तो व्यक्तिले कस्तो खालको अपारदर्शी राजनीति गरिरह होला, मेरो पार्टी भनेर उज्यालो नेपाल पार्टीलाई भन्न सक्नु भएन कि जुन दिन तपाईँहरूको घोषणा सभा थियो त्यहाँ उहाँले जो गरेको सम्बोधन हामीले त्यहाँ निहाल्यौँ, होइन?
हामी
उहाँले त्यहाँ भन्दै हुनुहुन्थ्यो मलाई प्रमुख अतिथिका रूपमा तपाईँहरूले जसरी बोलाउनु भयो, तपाईँहरूलाई शुभकामना, तपाईँहरू जो लगाइरहनु भएको थियो, कस्तो त्यो आफैलाई नै खै के गर्नेलाई भन्दा केलाई लाज भन्छन् नि, होइन? तपाईँहरूलाई चाहिँ त्यहाँ त्यो दिन र त्यस यता लज्जा बोध चाहिँ भइरहेछ कि छैन, यो भनिदिनुहोस् त।
होइन,
म अलिकति कुलमान घिसिङकै सन्दर्भमा बढी केन्द्रित भएँ।
हामी गर्वका साथ के भन्छौँ भने यो उज्यालो नेपाल अभियान जसरी उहाँले डेलिभर गर्नुभयो, जसरी जनताको एउटा आत्मविश्वास गेन गर्नुभयो होइन, र त्यसैको जगमा जसरी पार्टी बन्यो, सक्सेसफुल मान्छेहरूको चाहिँ जुन होइन एउटा खालको परिणाम हासिल गरेर पार्टी बनेको छ, यो जुन खालको पार्टी बनायौँ, पार्टी जसरी गठन भएको छ, घोषणा भएको छ, यसमा त हामी गौरव गर्छौँ। हेर्नुहोस्,
अहिले मान्छेहरूले शङ्का गर्न थाले के भनेदेखि मालदार मन्त्रालय, होइन, यो एउटा शब्द छ कि उहिलेदेखि आएको, ती मन्त्रालय चाहिँ कुलमान घिसिङले सम्हालिरहनु भएको छ। अब चुनाव पनि आउन लाग्यो, खर्च पनि ठुलै हुन्छ, ल तिमीहरू चाहिँ पार्टीतिर त्यतातिर लाग, म यतातिर रहेर के यसो जो गर्छु त्यसपछि पार्टी हाँकौँला भनेर कुलमान घिसिङ जतिको मान्छेले यसरी चाहिँ अगाडि बढ्न खोज्नुभयो भनेर शङ्का गरिरहेछन् मान्छेहरूले। तपाईँहरू चाहिँ कारिन्दा, होइन, कतिपयका शब्दमा खेताला, र उहाँ चाहिँ त्यसरी अगाडि बढ्न खोज्नुभयो भन्ने आरोप पनि छ। शङ्का सहितको त्यो नजरले मान्छेहरूले हेरिरहेछन् है। यसका विषयमा के भन्नुहुन्छ? यो शङ्का त छ फेरि,
तपाईँलाई के भनौँ भने नयाँ शक्ति जब उदाउन थाल्छ, जनताको आँखामा ती शक्तिहरू पर्न थाल्छन्, पुराना शक्तिहरूले विभिन्न खालको न्यारेटिभहरू इस्टाब्लिस गर्न थाल्छन्। ती न्यारेटिभहरूले स्थापित गरेको न्यारेटिभहरू मध्येको एउटा न्यारेटिभ हो। अवस्था के थियो भने सुशीला कार्की जब प्रधानमन्त्री हुनुभयो, सुरुमै उहाँले पार्टी नखोल्दै, केही कुरा नगर्दा नगर्दै, भनौँ न यो राजनीतिको प्रसङ्ग ननिकाल्दा ननिकाल्दैखेरि उहाँ आफै इन्जिनियर भएका हिसाबले तपाईँको चाहिँ ऊर्जा, सहरी विकास र भौतिक योजना मन्त्रालय दिइएको हो। जहाँसम्म तपाईँले जुन कुरा इङ्गित गर्नुभएको छ, जुन मालदार मन्त्रालय भनेर भन्नुभएको छ, त्यो मन्त्रालयहरूमा अहिले कार्यक्रमिक हिसाबले हामीले त्यस्तो कार्यक्रम बनाउन सक्ने अवस्था छैन। जहाँसम्म तपाईँले इङ्गित गर्नुभएको चाहिँ पुराना चाहिँ राजनीतिक नेतृत्व मन्त्रीहरूले जे गर्नुभएको छ, अहिले उहाँले बरु सफाइ गरिराख्नु भएको छ। हेर्नुहोस्, ठेक्का तोड्ने काम भइराखेको छ, चाँडो काम गर भनेर भनिराख्नु भएको छ, एउटा खालको दबाब सिर्जना गर्नुभएको छ।
तर यी प्रश्न नै उठ्न नदिनका लागि नयाँ पार्टी, होइन, सकभर प्रश्न नै नउठोस्, मान्छेहरूले शङ्का नै नगरून्, यो न्यारेटिभ यस्तो स्थापित गर्न खोजे उस्तो भनेर तपाईँहरूले हुन्छ नि कति दिमाग खेलाइरहनु परेको छ कि अब यस्तो भन्लान्, के भन्ने, कसो गर्ने, कस्तो कुरामा तपाईँहरूले त्यो आफ्नो हुन्छ नि त्यो दिमागी शक्ति खर्च गरिरहनु भएको परेको अवस्था छ। त्यो भएर यी प्रश्नहरू नै नउठ्ने तवरले उहाँले सर्लक्क ल पार्टी खोल्ने भन्ने उहाँलाई लागिसकेपछि सकभर त सरकारमा नै नगए के बिग्रिन्थ्यो। मानौ कुलमान घिसिङ नहुँदैमा यो सरकारका ती जुन जुन मन्त्रालयहरू हुन् ती मन्त्रालयहरू अभिभावक बिन नै पनि हुँदैन थियो होला। ल गइहाल्नुभयो, त्यसपछि उहाँलाई पार्टी खोलाउनै भनेर लाग्यो होइन। अहिले त उहाँले अर्को एकजनालाई, पछि त उहाँ नै अध्यक्ष आउने के के भन्ने पनि सुनिन्छ, अर्को एकजनालाई त्यहाँ थपना जस्तो राखिदिनु परेको छ क्या। बरु उहाँले अहिले यी प्रश्न उठे सकभर उठ्न नै नदिउँ भनेर त्यहाँबाट सर्लक्क निस्किए हुन्थ्यो भनेर तपाईँहरूले चाहिँ उहाँलाई सिधा सिधा भन्ने आँट चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
हामीले
सिधा सिधा आँट गर्नुभएको छ।
कुलमान घिसिङज्यूलाई मन्त्री बन्नुभन्दा अगाडि नै तपाईँ मन्त्री बन्नु हुँदैन भनेर भनेका थियौँ।
अनि के भन्नुभयो त उहाँले?
र उहाँ के अवस्था रह्यो भने एकचोटि उहाँ नबन्ने अवस्था पनि थियो, बन्ने कि नबन्ने, बन्ने कि नबन्ने साह्रै दोधारमा हुनुहुन्थ्यो। र अन्तिममा एउटा खालको चाहिँ भ्याकमको अवस्था भएको हुनाले र प्रधानमन्त्रीको आग्रहमा पनि उहाँ बन्नुभएको। हामीले जहाँसम्म उहाँबाट सुनेका कुराहरू के के बाहिर आएका छन् भने तपाईँलाई भनौँ, उहाँले अगाडि नै मन्त्री बन्दाखेरि म जुन खालको चाहिँ मिसनमा लागेको छु त्यो मिसनमा यो मन्त्री पदले कहीँ कतै समस्या सिर्जना गर्ने भयो भने मेरो मिसनमा चाहिँ त्यसले अप्ठ्यारो सिर्जना गर्न सक्छ, म छोड्न सक्छु भनेर भन्दाखेरि पनि त्यहाँ एउटा के अन्डरस्ट्यान्डिङ बिल्डअप भएको भन्ने बुझिया छ भने उहाँले पार्टी खोल्ने, उहाँले चाहिँ पार्टीबाट कुनै दिन पार्टीमा लागेर उम्मेदवारी दिने सन्दर्भमा चाहिँ उहाँले क्याबिनेटबाट चाहिँ बिदा लिँदाखेरि हुन्छ भन्ने खालको त्यही बेला एउटा खालको जेनरल होइन जेन्टलम्यान अन्डरस्ट्यान्डिङ भएको भन्ने हामीले बुझेका छौँ। तर अहिले अब परिस्थिति कस्तो छ भन्नुहुन्छ भने चुनाव हुने र सबै कुरा एउटा खालको पोलिटिकल सेटलमेन्ट जुन यो क्राइसिस छ, क्राइसिस सेटलमेन्ट हुने अवस्था ठ्याक्कै भयो भने तपाईँको अब केही समयभित्रै उहाँ चाहिँ तपाईँको राजीनामा दिएर सांसदको उम्मेदवार बन्ने कुरा, पार्टीको अध्यक्ष बन्ने कुरा चाँडै हुन्छ। र अर्को कुरा चाहिँ एउटा के तपाईँलाई भनौँ भन्नुहुन्छ भने राजनीतिक पार्टीले गर्ने कामका सन्दर्भमा, हाम्रा नेताहरूका सन्दर्भमा जनता र एउटा मासले हेरिराख्नु भएको छ। तपाईँले जे प्रश्न उठाउनु भएको छ यो प्रश्नले सधैँभरि हानि गर्छ भन्ने होइन, यो प्रश्नले हामीलाई झन् अनुशासित, झन् व्यवस्थित, थप मजबुत भएर अगाडि बढ्नको लागि यसले शक्ति प्रदान गर्छ। त्यसो भएको हुनाले हामी कतिपय राज्यको आवश्यकताका कुराहरूका सन्दर्भमा हामी सहयोग गर्दै, हामी तपाईँहरूको प्रश्न, यस्ता खालको प्रश्नहरूको सामना गर्दै पार्टीलाई मजबुत बनाउँदै हामी अगाडि जान्छौँ र कतिपय प्रश्नहरू चाहिँ केही समय पछाडि स्वतः निरूपण हुनेछ। तपाईँहरूलाई यो कुराको सन्देश हामी व्यवहारले दिनेछौँ।
अलिकति तपाईँहरू पनि पुरानै भनौँ न, पुरानै ढर्राको हुनु नै हो कि भन्ने मान्छेहरूको त्यो चिन्ता पनि हो। किन पनि हो भनेदेखि अघि नै पनि मैले भने नि, त्यो मेरै पार्टी भन्दाखेरि पनि बिग्रिने केही पनि होइन, न काहीँ त्यो संवैधानिक कानुनी प्रश्न उठ्ने विषय पनि होइन। त्यो नहुँदा नहुँदै पनि त्यो ओपन सेक्रेट जस्तो छ कि कुलमान घिसिङकै पार्टी भन्ने छ तर उहाँ मेरो हो भनेर भन्न नै सक्नु भएको छैन, होइन? हो, यस्तो ढङ्गले गर्ने यो राजनीतिले देशलाई कहाँ पुर्याउला, के होला, यो कस्तो खालको राजनीति चाहिँ घिसिङ र घिसिङको पार्टीका घिसिङकै पार्टी त भनी नहालौँ अहिले, हो तपाईँहरूले भने पनि हामीले त्यो त कागजी रूपमा नदेखाउन्जेलसम्म हामीले भन्ने नै हो। कस्तो राजनीति गर्न खोजे कि यिनीहरूले भनेर भन्छन्।
होइन, एकदम हो। कहिले राजनीतिमा सबै चाहिँ सत्य बोलिन्न, लेखिन्न, देखिन्न, कतिपय सत्यहरू चाहिँ अनटोल्ड हुन्छन्, होइन, अनटोल्ड ट्रुथ हो यो, हेर्नुहोस्। र तपाईँहरूलाई स्पष्ट भनौँ, यो पार्टीको परिकल्पनाकार उहाँ हो। यो पार्टी, यो उज्यालो अभियानको परिकल्पनाकारकै रूपमा हामीसँग अनुप कुमार शर्मा सर हुनुहुन्छ। उहाँ पनि तपाईँको यो परिकल्पनाको एउटा मेम्बर हो, उहाँले लिड गरिराख्नु भएको छ। र तपाईँलाई फेरि पनि भनौँ, स्पष्ट रूपमा के भनौँ भने हामीलाई यो कुलमान घिसिङको पार्टी भन्नलाई दुविधा छैन।
तर कुलमान घिसिङलाई छ, कुलमान घिसिङलाई चाहिँ छ फेरि, होइन?
र फर्मा अब
तपाईँहरूलाई छैन, कुलमान घिसिङलाई कति अप्ठ्यारो छ भने मेरो हो भनेर भन्नै सक्नुहुन्न। अब यसमा धेरै नअल्मल्यौँ है, यसमा अलिकति अल्मल्यौँ।
ठिक छ,
अब जस्तो फेरि कुरा चाहिँ उहाँकै आउँछ कि उहाँ जब मन्त्री बन्नुभयो, मन्त्री बनिसकेपछि त्यो विद्युत खरिद सम्झौता जो उहाँले जसलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भएको थियो, हो त्यहीँबाट नै त्यो सम्झौता गर्दा नै कति पैसा के के को गोलमटोल के के आयो भन्ने पनि आएको थियो, त्यो प्रश्न उठाएको थियो। ल त्यो प्रश्न नि के कसो उहाँले जवाफ पनि दिइसक्नु भएको छ क्यारे। तर अहिले त सर्वोच्च अदालतले नै भनिदियो कि कुलमान घिसिङको पूर्वाग्रहीपन हैन लगायतका विषयमा कुलमान घिसिङलाई जुन नजरले हेरिन्थ्यो नि त्यो त बिस्तारै बिस्तारै कस्तो क्षयीकरण भइरहेछ हैन। कुलमान घिसिङ त कति पूर्वाग्रही हुनुहुँदो रहेछ।
हेर्नुहोस्, कतिपय कानुनी र संवैधानिक कुराहरू र अदालतबाट आएका निर्णयहरूलाई हामीले अस्वीकार गर्न सक्ने अवस्था छैन। तर हामीसँग एउटा प्रश्न अहिले पनि ज्वलन्त छ। उहाँलाई एमडीबाट हटाउँदाखेरिको मुद्दा अहिले पनि विचाराधीन छ, त्यो मुद्दाको सुनवाई भएको छैन र पछिल्लो मुद्दाको सुनवाई भएको छ। र यो प्रश्नको सन्दर्भमा हामी प्रश्न कहाँबाट सुरु गर्ने भन्ने कुरा पनि एउटा मेजर हो। हामीले कतिपय सन्दर्भमा अनुकूलताको प्रश्नहरू गरिरहेका छौँ। त्यहाँनिर चाहिँ अर्को प्रश्न पनि त सँगै छ नि, कुलमान घिसिङको बारेको मुद्दा पनि त जीवितै छ नि अदालतमा, होइन? तर अब के हो भन्नुहुन्छ भने अदालतको प्रोसेस, अदालतले गर्ने निर्णय, होइन, यो सबैले सर्वस्वीकार्य कुरा भयो। अदालतले गर्ने कुराहरूमा त कसैको प्रश्नै रहेन। जहाँसम्म उहाँको कुरा छ, डेफिनेटली उहाँले अगाडि पनि सार्वजनिक रूपमा भन्नुभएको छ, यो पूर्वाग्रहको निर्णय होइन, यो चाहिँ एक खालको उहाँको जुन इफिसियन्सी हो, उहाँको जुन चाहिँ काम गर्ने क्षमता हो, होइन, राम्रो हुन्थ्यो।
हुन त यो कुरा उहाँलाई नै सोद्धाखेरि अझ राम्रो हुने हो। यद्यपि यहाँलाई मैले सोधेँ जस्तो त्यो कुरा उहाँले भन्नुभएको छ, तर कुलमान घिसिङ जो एउटा पूर्वाग्रहको शिकार नेपाल विद्युत प्राधिकरणमा नै पर्नुभयो होइन, त्यो परिसकेको त्यो पूर्वाग्रहको शिकारमा पर्दाखेरिको त्यो पीडा कस्तो हुन्छ भन्ने बोध गरिसकेको मान्छेले कम्तीमा मलाई जसरी दुख्यो त्यति बेला मैले अब त्यसरी चाहिँ दुखाउनु हुँदैन है, अरू कोही पूर्वाग्रही बन्यो भने म चाहिँ पूर्वाग्रही बन्न हुँदैन भन्ने त्यति पनि एउटा विवेक कुलमान घिसिङले त्यो पुर्याउनु भएन भन्ने अदालतको छोडिदिनुहोस् एकैछिन। जति बेला हितेन्द्रदेव शाक्यलाई उहाँले त्यहाँबाट हटाउनु भयो नि, त्यसपछि जनस्तरमा उठेको कुरा थियो। मान्छेहरूले भन्थे केपी ओली र कुलमान घिसिङमा के फरक र भनेर, होइन? अहिले मान्छेहरूले यो भनिराखेको बेला अदालतले पनि भनिदियो के भनिसकेपछि तपाईँहरू जसलाई अगाडि सारेर चाहिँ पार्टीलाई बब्बाल गजब बनाउँछौँ, यो देशको मुहार फेर्छौँ भनेर सोचिरहनु भएको छ नि, तपाईँहरूलाई त यी र यस्ता कुराले नै गिज्याइरहेछ कि अहिले नै।
हेर्नु, कतिपय कुरा चाहिँ नजिकका मान्छेको विषयमा नजिकका मान्छेलाई धेरै थाहा हुन्छ। कुलमान घिसिङ र हितेन्द्रदेव शाक्य विद्युत प्राधिकरणमा लामो समय बस्नुभएको हो। उहाँहरूको दुईजनाको इफिसियन्सी, कमी कमजोरी, काम गर्ने क्षमता, डेलिभर गर्ने क्षमता के कसो भन्ने कुरा उहाँहरूलाई आपसमा धेरै थाहा छ हामीलाई भन्दा, होइन? र जहाँसम्म एउटा क्याबिनेट मिनिस्टरले तपाईँले भन्नुभएको विधि विधान प्रश्नको कुरा डेफिनेटली होला, तर एउटा क्याबिनेट मिनिस्टरले आफूले सम्हालिराखेको मन्त्रालय अन्तर्गतको जुन निकाय छ त्यो निकायमा काम गर्नको लागि एउटा अनुकूल मान्छे, अनुकूल वातावरण खोज्ने कुरा चाहिँ राजनीतिमा त्यो चाहिँ आफैमा स्वाभाविक कुरा हो, होइन?
हो, यस्तै कुरा त्यति बेला हुन्छ नि जति बेला कुलमान घिसिङलाई हटाइयो होइन, जसले हटाउनु भयो त्यति बेलाको जो मन्त्री हुनुहुन्थ्यो उहाँका सन्दर्भमा पनि हो यस्तै खालको कुरा चाहिँ कुलमान घिसिङ र उहाँ वरिपरि रहेका मान्छेहरूले भनिदिएदेखि अहिले यो भन्न पनि कुलमान घिसिङ नजिकका तपाईँहरूलाई अलिकति सुहाउँथ्यो होला कि, तर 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 त्यति बेला हुन्छ नि, त्यति बेला चाहिँ के अरे पूर्वाग्रही भयो।
होइन, त्यो बेलामा
यो मात्रै होइन, सामाजिक सञ्जालमा त कहाँको हितेन्द्रदेव शाक्य होइन, राधिका शाक्यको भाइ, केपी ओलीको सालो भनेर कस्तो भाष्य सृजना गरियो, ताकि अहिले यता जुन प्रधानमन्त्रीको सचिवालयले पटक पटक जो स्पष्टीकरण दिनु परिरहेछ खै उहाँको प्रमुख स्वकीय सचिवको थरसँग मिल्दैमा यहाँ त्यहाँ भनेर आखिर आफैले खनेको जुन त्यो खाल्डो हुँदो रहेछ नि या जे देखाइन्छ नि त्यहाँ आफै परिँदो रहेछ कि अहिले यसो समयक्रममा चाहिँ त्यस्तो पनि देखिन्छ होइन, देखिँदैछ नि त्यस्तो।
एउटा चाहिँ के हुन्छ भने हामीले बुझ्नुपर्ने कुरा मास न्यारेटिभ, मान्छेहरू स्वतन्त्र हुनुहुन्छ, अभिव्यक्ति स्वतन्त्रताको हक सबैमा छ, होइन? अब यो मासले गरेको न्यारेटिभ नै उहाँको न्यारेटिभ हो भनेर हामी कति भन्न सक्छौँ भन्ने यो प्रश्न यथावत छ। जहाँसम्म हितेन्द्रदेवको शाक्यको जुन खालको न्यारेटिभ भयो, मान्छेमा जुन सेन्टिमेन्ट भयो भन्नुभयो, एउटा लोड सेडिङको बेला जुन अवस्था थियो, लोड सेडिङ अन्त्य गर्ने मान्छे प्रति मान्छेको एउटा जनउभार अति धेरै विश्वासको अवस्था थियो र त्यो विश्वासको अवस्थामा यो प्रश्न सँगसँगै हिँडेका सरकार र तिनका मन्त्रीले क्विकली हटाउँदाखेरि यो जनमत र जनमानसबाट आएका प्रश्नहरू हुन्।
थियो त्यो।
यो प्रश्न उहाँबाट सृजित भन्दा पनि मान्छेहरूले जुन खालको विश्वास उहाँप्रति गरेका थिए, मान्छेहरूले गरेका प्रश्नहरू हुन्। र त्यो प्रश्न त्यो बेलामा एउटा खालको चाहिँ यो राजनैतिक ढङ्गले जुन खालको चाहिँ मान्छेहरूले त्यो सरकारलाई प्रश्न गर्दै गएका थिए, राजनीतिले पनि त्यही खालको अवस्था सिर्जना गरेको थियो। राजनीति बेठिक ढङ्गले चलेको थियो, बेठिक ढङ्गले उहाँलाई हटाइएको थियो र बेठिक जुन तरिकाले चाहिँ बेठिक ढङ्गले हटाइयो त्यसप्रति जनताले जुन प्रहार गरेका थिए त्यो बेला चाहिँ भिन्न अवस्था थियो। र जहाँसम्म अब उहाँले हितेन्द्र देवलाई हटाउनु भयो होइन, जुन खालको चाहिँ तपाईँले नैतिक कुराहरू लिएर आएर जुन प्रश्न गरिराख्नु भएको छ, राजनीतिमा एउटा योग्य सक्षम मान्छेले आफूलाई अब ती तीनवटा मन्त्रालय हाँक्दै गर्दाखेरि एउटा अनुकूल मान्छे खोज्ने कुरामा चाहिँ हितेन्द्र देव शाक्यले आफैले लु म तपाईँलाई एक हिसाबले मार्ग प्रशस्त गर्छु, अवस्था जटिल छ भनेर सहयोग गर्न पनि सक्नुहुन्थ्यो। र त्यहाँ पनि काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ राजनैतिक तौरमा प्रश्न गर्ने ठाउँहरू त छ। र
अब यति बेला हितेन्द्रदेव शाक्यको जुन पुनर्बहाली भइसकेपछि अदालतले नै जसरी पुनर्बहाली गरिदियो, त्यसपछि तपाईँको पार्टीका अदृश्य नेताहरूलाई कम्तीमा नैतिकता चाहिँ देखाइदिनुहोस् न होइन भनेर भन्ने कि नभन्ने, ताकि यो त नैतिक प्रश्न हो नि त यति बेला होइन। सर्वोच्चले नै उहाँले गरेको त्यो निर्णय उल्टाइदियो, नैतिक प्रश्न फेरि उठ्यो, पटक पटक उठ्यो कि पार्टी खोल्ने सवालमा पनि, खोल्दाको बखतमा पनि यो हुन्छ नि नैतिकताको त्यो प्रश्न।
होइन,
अहिले फेरि हितेन्द्रदेव शाक्यको जो पुनर्बहाली जो भएको छ यहाँ पनि नैतिक प्रश्न। अनि तपाईँहरूले यो भन्नु पर्दैन?
हामी हाम्रो जुन ठाउँमा हामीले कुराकानी गर्नुपर्ने हो, राख्नुपर्ने हो, डेफिनेटली यस्ता कुराहरू त छलफल हुन्छन्, तर नैतिकताको प्रश्न भन्दा पनि यो चाहिँ राजनैतिक प्रश्न हो धेरैजसो होइन। यसलाई नैतिकतासँग जोड्ने भन्दा पनि राजनीतिसँग जोड्नुपर्छ र राजनैतिक तौरमा हेरिनुपर्छ। जब यो धेरैजसो प्रश्नहरू चाहिँ हामीलाई अहिले जसरी प्रहार भइरहेको छ, यो चाहिँ पार्टीको लोकप्रियता, पार्टीको उभार होइन, एउटा खालको चाहिँ अब जुन खालको चाहिँ होइन
त्यो त पुरानाले अनि पछि पछि आएका केही नयाँले भनेकै यस्तो शब्द भयो कि यो त होइन, त्योभन्दा अलिकति फरक खालको आउनु पऱ्यो नि।
होइन।
पहिला पनि के भन्थे, जस्तो पहिलाको छोडिदिउँ, अहिलेकै जो पार्टीहरू जो पुराना भनिएकै दल, जस्तो एमालेका नेताहरूका प्रतिक्रियाका सन्दर्भमा यति बेला केही प्रश्नहरू गऱ्यो भनेदेखि हाम्रो पार्टी जसरी अगाडि बढाएको छ त्यसबाट आत्तिएकाहरू, हाम्रो जनउभार देखेर आत्तिएकाहरू भन्छन्। ती र त्यस्ता त्यो रेडिमेड जवाफहरू हुन्छ नि, अब मान्छेलाई सुन्दा नि दिक्क लाग्यो र तपाईँहरू जो वैकल्पिक नयाँ भनिएकाहरूबाट त अलिकति फरक खालको सुन्न पाए हुन्थ्यो नि फेरि।
होइन, हामी यो खालको छलफल, यो खालको प्रश्न, यो खालको बहस त तपाईँको डेफिनेटली हामी बिच पनि हुन्छ, नहुने कुरा होइन हेर्नुहोस् होइन।
तर जवाफ उस्तै के, जवाफ उस्तै के तपाईँहरूको।
तर अब कुरा के रह्यो भन्नुहुन्छ भने यो नैतिकता भन्ने एउटा पाटो भयो, तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ होइन नैतिकताको भनेर, त्यो एउटा पाटो भयो। तर मूलत समग्रमा यो राजनैतिक कुरा हो होइन। अब यो मैले अघि भने नि, तपाईँको कुलमान घिसिङज्यूको आफ्नो मुद्दा चाहिँ अदालतमा अहिले पनि विचाराधीन छ, तर त्योभन्दा पछाडिको मुद्दा सुनवाई भएर उहाँ आउनुभयो, बुझ्नु भएन। अब यसलाई सिँगै यी र यस्ता घटनालाई चाहिँ हामीले नैतिकताको कसीमा मात्रै राख्न सक्ने अवस्था चाहिँ छैन। तर जहाँसम्म छलफलको कुरा छ, उहाँलाई चाहिँ होइन नयाँ वैकल्पिक शक्तिहरूले एउटा खालको सन्देश, एउटा खालको खुल्लापन, एउटा खालको खुल्ला बहस, स्वीकारोक्तिको जुन तपाईँले यो मर्म उठाइराख्नु भएको छ, डेफिनेटली हाम्रो लागि पनि यो छलफलको विषय चाहिँ बन्न सक्छ।
अब तपाईँहरूको जुन पार्टी छ त्यो पार्टी र पछिल्ला समयमा खुलेका पार्टीहरू जो वैकल्पिक भनिएका राजनैतिक दलहरू, यिनीहरू चाहिँ एक ठाउँमा उभिदिए हुन्थ्यो भन्ने चाहना छ होइन मान्छेहरूको, त्यो सुनिन्छ। त्यो चाहनाको सम्बोधन गर्ने गरी तपाईँहरू अगाडि बढ्न सक्नु भएन होइन।
पार्टीहरू भनेको जनताको स्पिरिट हो। जनताको स्पिरिटभन्दा दायाँ बायाँ जुन पार्टीले गर्छ त्यो पार्टी सकिन्छ हेर्नुहोस्।
र अहिले जनताले चाहेको के छ भन्नुहुन्छ भने वैकल्पिक शक्ति एक ठाउँमा आऊ, देश चलाऊ भनेर जनताबाट यो अभिमत आएको छ र यो अभिमत पुरा गर्ने अभिभारा वैकल्पिक शक्तिको हो। जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको छ, अहिले वैकल्पिक शक्तिलाई एउटा प्रश्न छ, सो प्रश्न छ, अब दुई चारवटा सांसदहरूको पद जित्ने कि सिङ्गो राजनीति जित्ने, सिङ्गो व्यवस्था जित्ने भन्ने प्रश्न छ। हाम्रो पार्टीका सन्दर्भमा हामीले एकदम इमान्दारिताका साथ, एकदम मेहनतका साथ हामीले यो चाहिँ तपाईँको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने प्रयत्नहरू गरिरहेका छौँ। हाम्रो विभिन्न चरणमा धेरै पटक धेरै खालका छलफलहरू भएका छन्, तर त्यो छलफल निचोडमा नआउन्जेल तपाईँहरू बाहिर आम जनतामा त्यो खालको निचोड देखा परेको छैन, आइसकेको छैन।
तपाईँहरू अहिले पनि संवादमा हुनुहुन्छ वैकल्पिक राजनैतिक दलहरू बीचको एकताका सन्दर्भमा?
हामी एकदमै हाम्रो प्रयत्न र हाम्रो संवाद घनीभूत रूपमा चलेको छ। त्यो छलफल चाहिँ हामी एउटा खालको सैद्धान्तिक सहमति, हामी विभिन्न वैकल्पिक शक्तिहरूबीच एउटा सैद्धान्तिक सहमति स्पष्ट रूपमा के चाहिँ छ भने वैकल्पिक शक्ति मिल्नुपर्छ, हामी एक ठाउँमा आउनुपर्छ र जनताले जे अपेक्षा गर्नुभएको छ उहाँहरूको अपेक्षा पुरा गर्नुपर्छ भन्ने कुराको सैद्धान्तिक पाटो चाहिँ हामीसँग एक खालको बिल्डअप भइसकेको छ।
फागुन 21लाई चाहिँ यो एउटा मानौँ न, यो एउटा लगन मान्ने हो भनेदेखि यो चुनाव जसलाई मैले लगन भनेर भने, त्यो लगन या त्योभन्दा अगाडि नै, त्यही दिन मिलेर त भएन, त्योभन्दा अगाडि नै तपाईँहरू आउनुभयो भने, एक ठाउँमा हुनुभयो भने मात्रै त्यसको खास अर्थ रहला होइन, नभए भनिन्छ नि लगन पछिको पोतेको के काम भनेर। अगाडि नै त्यो सम्भावना छ कि या छैन, के छ भन्नुहोस् त? त्यो रिजल्ट आउने गरी केही भइरहेछ?
राजनीतिमा सम्भावनाको कुरा सधैँ जीवित रहन्छ र
सधैँ जीवित रहन्छ होइन? यद्यपि तत्कालै रिजल्ट
जसरी जनताले क्विकली आन्दोलन गरेर क्विक स्पिडका साथ जुन खालको डेलिभरी अथवा रिजल्ट खोजिराख्नु भएको छ जनताले, हामी पनि त्यो कुरामा इमान्दारिताका साथ प्रयत्न गरिरहेका छौँ। तर कुरा
कसका बिचमा भइरहेछ तपाईँहरूको संवाद चाहिँ?
अब अहिले तपाईँलाई स्पष्ट भनौँ, हामीसँग चाहिँ अहिले अल्टरनेटिभ फोर्सको रूपमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, हामी जेनजी साथीहरू र हामीसँग काठमाडौँ महानगरपालिकाका मेयर साहब होइन, उहाँले यद्यपि उहाँको चाहिँ त्यस्तो छैन, तर उहाँ पनि संवाद भइरहेको छ।
कुनै दल त्यस्तो केही सुनिएको छैन, व्यक्तिसँग संवाद भइरहेछ।
हामी विभिन्न, त्यति मात्रै होइन, देशभरि रहेका विभिन्न अभियन्ता साथीहरू, साना चाहिँ तपाईँको के अरे समूहहरू होइन, विभिन्न काम गरिराख्नुभएका समूहहरू हुनुहुन्छ, अरू राजनीतिक दलहरू हुनुहुन्छ होइन, धेरै चाहिँ पक्षसँग हामीले संवाद छलफल गरिरहेका छौँ।
रासोपासँग त तपाईँहरू हुन्छ नि त्यो मिल्दै हुनुहुन्छ, मिल्दै हुनुहुन्छ, मिल्दै हुनुहुन्छ, मिलि नै हालिसक्नुभयो भन्ने गरी समाचारहरू पनि आएको थिए। तपाईँहरूले अलिकति डिमान्ड चाहिँ निकै ठुलो गर्नुभएछ होइन? सुनिएको चाहिँ कुलमान घिसिङलाई, त्यो कुलमान घिसिङ रासोपाको उहाँलाई त्यो कार्यकारी पद नै दिने हो भनेदेखि ओके भनेर तपाईँहरू पुग्नु भएको थियो अरे, हो कि होइन?
यो बाहिर जसरी न्यारेटिभहरू आएको छ, यो बाहिर आएको न्यारेटिभहरू सबै सत्य होइनन् र तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ त्यो प्रश्न पनि हामीलाई थाहा छैन त्यो प्रश्न होइन।
पार्टीमा होइन, व्यक्तिगत रूपमा केही भए थाहा भएन हो?
त्यो व्यक्तिगत रूपमा पनि हाम्रो जो संरचनाबाट जो जो वार्ता छलफल र संवादमा हुनुहुन्छ उहाँहरूले यो माग गर्नुभएको छैन। र राजनीतिमा के हो भने एउटाले माग गर्ने अर्कोले दिने भन्ने कुरा होइन। राजनीति भनेको समझदारी हो। समझदारी र तपाईँको राजनीतिमा के हुँदो रहेछ भने कसैले दिने कसैले लिने भयो भने त त्यो त मालिक र दास जस्तो हुन्छ, हेर्नुहोस्, राजनीति हुँदैन। त्यसो भएको हुनाले यो जुन तरिका बाहिर न्यारेटिभ जसरी आएको छ त्यो चाहिँ धेरै सत्य छैन। मैले तपाईँलाई यति कुरा चाहिँ इङ्गित गरेँ।
यहाँले यो सत्य छैन भन्दै गर्दाखेरि जस्तो रासोपाका उपसभापति डिपी अर्यालले एउटा कार्यक्रममा ठ्याक्कै यो पार्टी ऊ पार्टी त्यस्तो त केही भन्नु भएन, तर नयाँहरू मिल्नुपर्छ भन्ने सन्दर्भमा यस्ता प्रस्तावहरू पनि आए ताकि अलिअलि निहुरिनेका लागि त ठिकै थियो, निहुरिन्थ्यौँ हामी, निहुरिन्थ्यौँ, तर भाँचिने नै गरी कुरा आइसकेपछि त कसरी हामी भाँचिन चाहिँ भाँचिँदैनौँ भनेर भन्नुभएको थियो र त्यो चाहिँ तपाईँहरूलाई इङ्गित गरे हो भनेर धेरैले त्यो ढङ्गले विश्लेषण गरे।
राजनीतिमा आफ्ना कार्यकर्तालाई चलायमान राख्नलाई, ऊर्जा थप्नका लागि नेताहरूले कतिपय सन्दर्भमा यस्ता कुराहरू बोल्नु उहाँहरूले बोल्नु स्वाभाविक होला। राजनीतिमा कहिलेकाहीँ चाहिँ प्रतिपक्षलाई थ्रेट देखाएर, पार्टीभित्र हुने कुरालाई थ्रेट देखाएर, देशमा अब पछाडि सम्भावित दुर्घटनाका कुरालाई थ्रेट देखाएर मान्छेलाई आकर्षित गर्ने जुन खालको हामीमा चाहिँ एउटा राजनैतिक यो परिपाटी छ, त्यो परिपाटी अनुसार केही केही यस्ता न्यारेटिभहरू बाहिर सुनिएका छन्। यद्यपि जब वार्ता छलफल बैठकमा बसिन्छ ती कुराहरू चाहिँ स्पष्ट रूपमा देखिँदैनन् हेर्नुहोस्, र बाहिर हुने र टेबलमा हुने कतिपय कुराहरू चाहिँ नितान्त भिन्न, घटनाभित्र एउटा भइराखेको हुन्छ, बाहिर अर्को कुरा देखिन्छ। त्यसैको एउटा सिलसिलाको रूपमा हामीले त्यसलाई लिँदाखेरि उचित हुन्छ जस्तो लाग्छ।
अब चुनाव त आइ नै सक्यो होइन, फागुन 21, अब त्यत्रो धेरै समय छैन। तपाईँहरू एक्ला एक्लै चुनावमा जानुहुन्छ दलहरू कि जो योभन्दा अगाडिको चुनावमा जसरी ठुला दलहरूले पनि त्यो गठबन्धन गरेका थिए नि, त्यस्तै प्रकारको गठबन्धन तपाईँहरूको हुन्छ?
राजनीतिमा सबै कुराको सम्भावना छ। पहिलो प्रयत्न एक ठाउँ, एउटै पार्टी, एउटै चिन्ह, जनताको एउटै अभिमत जुन छ त्यो अभिमतलाई क्यारी अप गर्ने नै हो। यदि राजनीतिक रूपमा यी कुराहरू सम्भव हुन सकेनन् भने दोस्रो विकल्प त्यो जीवितै छ। तर हामी त्यो दोस्रो विकल्प भनेको जनताले त्यति धेरै चाहिँ रुचि नदेखाएको विषय हो हैन। सकेसम्म एक ठाउँमा आउनुहोस्, एउटै चिन्हमा आउनुहोस्, हामी तपाईँलाई विजयी गराएर पठाउँछौँ भनेर जनताले जसरी एउटा जनउभारका साथ सन्देश पठाइराख्नु भएको छ, हाम्रा चाहिँ के गर्छौँ, के गर्दैछौँ, वार्ता कतिचोटि हुन्छ, संवाद कतिचोटि हुन्छ, हामी कस्तो खालको सन्देश दिइराखेका छौँ, मिडियामा के कुरा आइराखेको छ भनेर जनताले हेरिराख्नु भएको छ। यो सन्दर्भमा हेर्दाखेरि यो कार्यगत एकताको जुन कुरा छ, कार्यगत एकताको कुरा चाहिँ तपाईँको अन्तिम सम्भावना हो। त्यो भनेको के हो भने एटलिस्ट होइन, अरू केही नहुँदाखेरि त्यति गरियो है भन्ने मात्रै हो। तर
पहिलो प्रयास चाहिँ तपाईँहरूको पार्टी एकताको प्रयास छ, एकताको प्रयास छ होइन, पहिलो प्रयास।
सबै ठाउँ सबै पार्टी एकदमै सबै पार्टी सबै वैकल्पिक शक्ति होइन, सबै पार्टी भन्दा पनि सबै वैकल्पिक शक्ति जनताको अपेक्षा अनुसार एक ठाउँमा आउने, एकै ठाउँमा उभिने र एउटै सन्देश जनतालाई दिने र जनतामा एउटा खालको चाहिँ हौसला उत्साह सिर्जना गर्ने नै हाम्रो पहिलो प्रयत्न हो। तपाईँको कार्यगत एकता भनेको चुनावी तपाईँको एकता जस्तो हो होइन, त्यसमा नजानी भन्ने कुरा होइन। हामी राजनीतिमा लागेका मान्छेहरूले सम्भावनाका हरेक ढोकाहरू खुल्लै राख्नुपर्छ, राजनीतिक ढोकाहरू खुल्लै राख्नुपर्छ। त्यो चाहिँ तपाईँको दोस्रो तेस्रो विकल्पका कुराहरू हुन्, तर पहिलो विकल्पमै हामीले प्रयास गरिरहेका।
अब हजुर, अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। तपाईँहरूले जोसँग पार्टी एकताका लागि प्रयास गरिरहनु भएको छ, त्यसमध्येको एउटा पार्टी रासोपा, त्यो पार्टीका सभापति रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ। सहकारी ठगीको आरोपमा उहाँ पूर्वपक्षका लागि त्यहाँ थुनामा हुनुहुन्छ। उहाँलाई भेट्न धेरै जो अरू पार्टीका नयाँ र केही पुराना दलका नेताहरू पनि गए। तपाईँ जानुभयो कि जानुभएको छैन?
म चाहिँ पुगेको छैन।
जानुभएको छैन, जाँदै हुनुहुन्छ?
मैले अहिले हाम्रो यस्तो छ, वार्ता संवाद गर्ने हामीसँग टिम छ र उहाँहरूले आफ्नो ढङ्गले काम गरिराख्नु भएको छ।
हजुर,
त्यो काममा मैले पछाडि ब्याकअपमा रहेर सघाएको छु र क्विकली म अहिले अब गइहाल्दिनँ भन्न पनि सक्दिनँ, तर अहिले चाहिँ त्यस्तो केही छैन।
ठिक छ। उहाँमाथि त ठुलो राजनैतिक प्रतिशोध साधियो भनेर भन्नेहरू पनि त्यत्तिकै छन्, अनि कहाँ आउनु भनेर भन्नेहरू पनि त्यत्तिकै छन्। के हो, उहाँलाई प्रतिशोध साधिएको हो कि के हो, के लाग्छ तपाईँलाई चाहिँ?
आम रूपमा हेर्दाखेरि धेरै यस्ता खालका घटनाहरू घटेका छन्। कतिपय सन्दर्भमा के हो भने धरौटी राखेर तपाईँको चाहिँ बाहिर बसेर मुद्दा लड्ने जुन अधिकार छ एउटा राजनीतिक पार्टीको सभापति, त्यो माथि अगाडिको चाहिँ उप प्रधानमन्त्री, गृहमन्त्री, उहाँले बाहिर बसेर त्यस्तो हानि गर्ने काम केही गर्नुहोला जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। राज्य यति धेरै निर्मम तरिकाले अगाडि बढ्यो कि उहाँलाई जेलमै राख्ने भन्दाखेरि के हो भन्नुहुन्छ भने यो पूर्णत कुनै न कुनै रूपमा राजनैतिक जस्तो देखिन्छ। यद्यपि नैतिकताको कसीमा तपाईँहरूले प्रश्न गर्दाखेरि ती प्रश्नहरू आउन सक्लान्, तर पूर्णत यो राजनीतिक प्रश्न हो। तपाईँको रवि
राज्यले प्रतिशोध नै साधेको उहाँमाथि।
तत्कालीन सरकारले त्यो बेलामा जो जो प्रधानमन्त्री अथवा चाहिँ जो जो चाहिँ शक्तिमा हुनुहुन्थ्यो उहाँहरूले एउटा खालको दम्बका साथ काम गर्नुभएको भन्ने कुरामा चाहिँ स्पष्ट छौँ।
अनि अहिले त तपाईँहरूकै पार्टीका जो एकजना नेता होइन हुनुहुन्छ त नि उहाँ सरकारमा, भन्नुहुन्न तपाईँहरू कि रवि लामिछानेलाई न्याय दिनु पर्यो, कसरी हुन्छ त उहाँलाई छुटाउनु पर्यो भनेर तपाईँहरू भन्नुहुन्न? कुलमान घिसिङलाई, तपाईँको पार्टीको नेतालाई भन्नुभएको छैन?
हामीले के चाहेका छौँ भने जे जे अगाडिको सरकारले जे काम गरेको छ त्यो कुरा चाहिँ तपाईँको यो पछिल्लोचोटि पनि अन्याय, राजनीतिक रूपमा अन्याय भएको हो भन्ने कुरामा स्पष्ट भनिसकेका छौँ। हाम्रो चाहिँ तपाईँको पार्टीका चाहिँ श्रद्धेय अध्यक्ष हुनुहुन्छ होइन, उहाँ अनुप सरले पनि यो कुरा काहीँ न काहीँ इङ्गित गर्नुभएको छ। हाम्रो चाहिँ यो उज्यालो नेपाल पार्टीको परिकल्पनाकार कुलमान घिसिङले नि यो कुरा इङ्गित गर्नुभएको छ। जहाँसम्म यो तपाईँले जसरी प्रश्न राख्नुभएको छ यो न्याय निरूपणको पनि प्रश्न हो होइन, र यो चाहिँ रवि लामिछानेले आफूले पनि जुन खालको चाहिँ प्रयत्न गरिराख्नु भएको छ सम्भवतः यो कुराकानी भइराखेको हुनुपर्छ जस्तो लाग्छ मलाई। यो विषयमा थप कुरा चाहिँ फर्दर यो तपाईँको चाहिँ एउटा खालको पोलिटिकल सेटलमेन्टसँगै यो कुरा निरूपण हुन्छ जस्तो लाग्छ।
मेरो अन्तिमभन्दा भन्दा अन्तिम जिज्ञासासँग, सुशीला कार्की नेतृत्वको सरकारका काम कारबाहीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कति जति सन्तुष्ट हुनुहुन्छ?
स्पष्ट रूपमा भन्दाखेरि के हो भने हाम्रो मान्य मन्त्री जो उज्यालो नेपालका परिकल्पनाकार हुनुहुन्छ उहाँले गर्नुभएको कामको सन्दर्भमा हामी एउटा खालको चाहिँ सन्तुष्ट छौँ होइन।
त्यहाँ चाहिँ 100% होला।
तर तपाईँको कस्तो भन्नुहुन्छ भने मुख्य रूपमा यो चाहिँ यो एउटा भ्याकमको अवस्थामा सिर्जित सरकार हो। जसरी चाहिँ यो जेनजी आन्दोलनमा दमन गर्ने पक्षहरू छन् होइन, जेनजी आन्दोलनको मागहरू सम्बोधन गर्ने सन्दर्भहरू छन् र एउटा खालको चाहिँ म्यासिभ स्ट्रेन्थ र तपाईँको चाहिँ के अरे म्यासेज दिनुपर्ने जुन काम हो त्यो काम चाहिँ नभइराखेको जस्तो अनुभूत हुन्छ। हेर्नुहोस्, जहाँ जता जाँदाखेरि पनि कुलमान घिसिङ चाहिँ मिडियामा छाको छाइ हुनुहुन्छ, त्यहाँनिर अरू क्याबिनेट मिनिस्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यही खालको गतिविधि गरिदिनु भएको भए यो वैकल्पिक धार अथवा चाहिँ नागरिक सरकार भनेर जुन हामीले चाहिँ स्ट्रेन्थका साथ कुराकानी गर्न पाउँथ्यौँ त्यो कुराकानी गर्नको लागि चाहिँ हामीलाई पनि मोरल्ली च्यालेन्ज छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, एकदम खुसी लाग्यो र तपाईँहरूले जसरी यो चाहिँ प्रश्न गरिराख्नु भएको छ, निगरानी गरिराख्नु भएको छ, यसले हामीलाई थप अनुशासित भएर अगाडि बढ्नलाई सघाउ पुर्याउँछ। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य विशाल कुमार भण्डारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।